गीत, सङ्गीत र नृत्य मनोरञ्जनका माध्यम हुन्, तर हेटौडाका केही रेस्टुरेन्ट, दोहोरी साँझ र डान्स बारमा यी सृजनात्मक माध्यम महिलामाथि हुने यौन शोषण, अपमान र असुरक्षाको माध्यम बन्न पुगेका छन्। 14 वर्षकै उमेरमा गीत गाउने सपना बोकेर दोहोरी साँझ पुगेकी सीताले 2072 सालदेखि पारिश्रमिक लिएर गाउन थालिन्। सुरुमा मञ्चमा गाउने आत्मविश्वास थियो, तर बिस्तारै साहुको दुर्व्यवहार, पारिश्रमिक नपाउने, असुरक्षित कामको वातावरण र सामाजिक लाञ्छनाले थकाई बढ्दै गयो। अन्ततः उनले गायन छाडिन्। अहिले उनी हेटौँडामै सानो ब्युटी पार्लर चलाउँदैछिन्।
कलाकारिता फिल्डबाट स्टेज सो गरिराखेको अनि स्टेजमा काम गरेको, अहिले औलामा गर्ने हो भने मेरो कति ठाउँमा चाहिँ काम गरेको, स्टेजमा काम गरेको पैसा नै आएको छैन क्या। अब त्यो पैसा नआएपछि मैले माग्न जाने चाहिँ कहाँ हो त? मेरो सुनवाई चाहिँ कहाँ हुन्छ त? छैन।
सीता मात्र होइन, हेटौँडा र काठमाडौँ सहित देशभर सयौं महिला मनोरञ्जन र सत्कार क्षेत्रमा श्रमिकको रूपमा कार्यरत छन्, तर अधिकार र सम्मानबाट टाढा छन्। औपचारिक काम, यौन दुर्व्यवहार, तलब कटौती र नकारात्मक सामाजिक दृष्टिकोण उनीहरूको दैनिकी बनेको छ। महिला मञ्च नेपाल, गैर सरकारी महासंघ मकवानपुर र राष्ट्रिय पहिचान सञ्जालले महिलाको श्रमको सम्मान, सामाजिक सुरक्षा र कानूनी पहिचानका लागि हेटौँडामा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छन्। कार्यकारी निर्देशक सृजना पुनले ऐन कार्यान्वयनमै चुनौती रहेको बताउनुभयो।
थुप्रै खालको चुनौतीहरू छन् अनि दुर्व्यवहारहरू पनि एकदमै छ। अनि अर्को चाहिँ कानुनी कार्यान्वयन र अनुगमनको पनि कमी भनेर भनेका छौँ होइन। श्रम ऐन र सामाजिक सुरक्षा ऐनहरू र स्थानीय कानुनहरू पनि थुप्रै हुँदा हुँदै पनि के छ त भन्दा त्यसको कार्यान्वयन र अनुगमनको चाहिँ कमी छ।
तोकेको अनुरूपको स्यालेरी पनि नपाउने र उहाँहरूमा चाहिँ एउटा हिंताबोध भइरहेको अवस्था, दुर्व्यवहारले गर्दाखेरि, यौन दुर्व्यवहारले गर्दाखेरि हिंताबोध पनि भइरहेको अवस्था पनि हुन्छ। र
जो यो क्षेत्रमा काम गर्नु भएको छ उहाँहरूसँग पनि सम्मानपूर्वक काम गर्ने वातावरण बन्यो भने, आफूसँग भएको कला एकदम दिल खोलेर देखाउन सकियो भनेदेखि ग्राहकहरू आकर्षित हुने हो। ग्राहक आकर्षित भयो भनेदेखि व्यवसायीको व्यवसाय बढ्ने हो। व्यवसायीको व्यवसाय बढेपछि यही कामदारहरूका कारणले गर्दाखेरि मेरो व्यवसाय बढेको हो भनेर चाहिँ व्यवसायी र कामदारहरूको सम्बन्ध सुदृढ हुने हो।
विशेष गरी यहीँ सहरी एरियाको वडा अध्यक्षहरूज्यूहरूसँग पनि अलिक गहन रूपमा छलफल गरेर यी कुराहरूलाई चाहिँ अलि बेसी नियमन गर्ने, अलि बेसी चासो राख्ने। यहाँ त अनुगमन समितिहरू छ होइन, त्यो समितिहरूलाई अलिक परिचालन गर्ने। अझै अब सहायक सिडिओ साहबको नेतृत्वमा हुन्छ, मेयर साहबको नेतृत्वमा हुन्छ, त्यसै सिडिओ साहबको नेतृत्वमा हुन्छ। यो समितिहरूलाई चाहिँ अलि बेसी धेरै चाहिँ के भन्छ मुभिङ गराउने अर्थात् चाहिँ खोजीती गर्न लाउने।
कानुनी व्यवसायी, मानव अधिकार आयोग र स्थानीय सरकारवालाहरूले डान्स बार र दोहोरी साँझमा कार्यरत महिलाको सुरक्षाका लागि सामाजिक सुरक्षा कोष, रात्रिकालीन यातायात र अनुगमन समितिको आवश्यकता औँल्याएका छन्। श्रम गर्नु अधिकार हो, तर यी महिलाहरू अझै पनि लाज, डर र अवहेलन बीच आफ्नो जीवन जिउन बाध्य छन्। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।